आदरणीय श्रोताहरू, आज हामी एउटा नेपाल आमाका महान योद्धा भूपू उद्योग मन्त्री र हाम्रा जनमानसमा प्रत्येक जनताको मुटुभित्र भिज्नुभएका नेपाल आमाका योद्धा, जसले नेकपा एमाले एउटा धराशाहमा गएर पानी पियाउने अवस्थामा थियो, त्यसलाई उहाँले छाती ठोकेर अगाडि बढाउनुभयो र त्यही कारणले उहाँ केन्द्रीय सचिवमा चाहिँ सबैजनाले चाहिँ त्यही कारणले गर्दा उहाँलाई अत्यधिक बहुमतले विजय गराउनुभयो। र आज हामी कटुन्जेको तर्फबाट र 2 नम्बर क्षेत्रको तर्फबाट उहाँ प्रतिनिधि सभामा उम्मेद्वार बनी खडा हुनुभएको छ र वास्तवमा आज 2 नम्बर क्षेत्रमा विकास ठप्प भएको छ र अब उहाँसँग हामी कुरा गर्न लागिरहेका छौँ। आदरणीय श्रोताहरू, अब म उहाँलाई नमस्कार गर्दछु। नमस्कार हजुरलाई। अब यहाँका चाहिँ हामी चाहिँ बहुमूल्य समय पनि यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो युट्युब ईश्वर नेपाल युट्युब च्यानल। र अब म यहाँलाई सबभन्दा पहिलो प्रश्न के गर्दछु भनेदेखि, वास्तवमा यो कटुन्जे जनमानसमा अहिले फैलिएको जुन भाव छ, जुन चाहिँ कुराहरू छ, त्यो विकासको क्रम ठप्प रोकियो, किन यस्तो भयो र यसरी किन चाहिँ यो विकासै नभएर चाहिँ जनता छटपटिएका छन्, यसको हुनुको मेन कारण चाहिँ के हो र हजुरको भावी समस्या जुन छ तपाईहरुको योजना यसमा चाहिँ छर्लङ्ग बनाइदिनु हुनु भनेर म हजुरसँग हार्दिक अनुरोध गर्दछु।
पहिलो कुरा त तपाईँको युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, मेरा विचार राख्ने मौका दिनुभयो। अब दोस्रो कुरा चाहिँ एउटा सांसद नीति निर्माणको तहमा मात्रै उसले काम गर्ने हो कि विकास निर्माणको तहमा पनि काम गर्ने भन्ने डिबेट चाहिँ नेपालको राजनीतिमा छ। अब म चाहिँ आफू के विश्वास गर्छु भने सांसदले कानुन बनाउने र नीति बनाउने कुरामा पनि ध्यान दिनुपर्छ र विकास निर्माणको कुरामा पनि ध्यान दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यसो हुँदाखेरि मैले 75 सालदेखि 79 सालसम्म भक्तपुरको सांसद रहेर जे काम गरेँ त्यो दौरानमा विकासका धेरै गतिविधिहरू अगाडि बढाएको थिएँ। हनुमन्ते कोरिडोर त्यही दौरानमा हामीले सुरु गरेका हौँ। कटुन्जेमा हनुमन्ते कोरिडोरको पनि विकासले एउटा राम्रै प्रभाव पार्छ तपाईँहरूको वडामा। अब त्यो बाहेक कटुन्जेको सन्दर्भमा चाहिँ नि सल्लाघारीबाट कटुन्जेतर्फ जाने सडक, सिजना नगरबाट कटुन्जेतर्फ जाने सडक 11 मिटरको चौडाका सडकहरू हामीले निर्माण गऱ्यौँ। कटुन्जेका अधिकांश भूभाग अहिले कोलडाँडाबाट घट्टेखोलातर्फ जाने थोरै सडक बन्न बाँकी छ। तिनधारेतर्फ जाने सुवर्ण चोकको सडक जो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले शिलान्यास गरेका थियौँ पूर्व, त्यतिखेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भएको बेलामा, त्यो थोरै बन्न बाँकी छ। त्यस पछाडि थोरै माने डाँडामा सडक बन्न बाँकी छ र यसपालि प्रदेश सरकारबाट हामीले बजेट विनियोजन गरेका छौँ। तिन धाराबाट कटुन्जे आउने सडक यसपालि प्रदेश सरकारबाट किरण थापा स्वास्थ्य मन्त्री भएको बेलामा 6 करोड बजेट चाहिँ विनियोजन भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मनोरा के अरे हनुमते कोरिडोर र घट्टेखोला कोरिडोर भनेर हामीले शुभारम्भ गरेका थियौँ। हनुमते कोरिडोरको तटबन्धको वाल मात्रै लागेको छ, सडक बन्न बाँकी छ। घट्टेखोला कोरिडोरको पनि लगभग 1 किलोमिटर एराउन्ड बाटो बनेको छ, त्योभन्दा माथिल्लो बाटो बन्न बाँकी छ। घट्टेखोला कोरिडोर भनेको चाहिँ अहिलेको भक्तपुरको एउटा आर्थिक गतिविधि भएको एकदम व्यापारिक केन्द्र राधे राधेबाट कटुन्जे गुन्डु र दधिकोटतर्फ जाने सबभन्दा छोटो बाटो बन्ने एउटा त्यो कोरिडोर हो। त्यसमा हामीले पुलको पनि ड्रइङ र डिजाइन सम्पन्न गरेका छौँ, ठेक्का लगाउनु बाँकी छ। यी सबै प्रक्रिया चाहिँ नि एकदम अधुरो भएका छन्। यो 3 वर्षमा म नहुँदाखेरि त्यो अधुरो भएको छ र सबै तपाईँ कटुन्जेवासी जनसमुदायले चाहिँ नि त्यसलाई पुरा गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। मैले कटुन्जेको सम्पर्क कार्यालयको उद्घाटन समारोहमा पनि त्यो प्रतिबद्धता जनाएको छु र मैले ती बाँकी सबै कामहरू पुरा गर्ने प्रतिबद्धता पनि म जनाउँछु।
धेरै राम्रो, यहाँले चाहिँ विकासको क्रममा चाहिँ अग्रिम ऊ चाहिँ गरिदिनु भयो। र चाहिँ अब हाम्रा चाहिँ के अरे यो जति पनि 2 नम्बर क्षेत्रका चाहिँ जनताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँको तर्फबाट के सुझाव र सल्लाह दिनुहुन्छ त?
अब यतिखेरको यो चुनाव चाहिँ नर्मल आवधिक चुनावको रूपमा मात्रै यसलाई हेर्नु हुँदैन, होइन। विकास भएन विकास भएन भन्ने गीत गाउँदा गाउँदै दलहरू यो भएन त्यो भएन, नेताहरू यो भएनन् त्यो भएनन्, भ्रष्टाचार गरे के भयो भनेर जुन गीत गाइयो, त्यो गीत चाहिँ नि दललाई सुधार्न, नेतालाई सुधार्न, विकास गर्न गाइएको गीत होइन। यो चाहिँ नि देश सक्न गाइएको गीत हो र यो चुनावमा हामीले सही निर्णय दिन सकेनौँ, सही नेतृत्व छान्न सकेनौँ भने देश सकिन्छ। अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ ठुलो चलखेल छ र उनीहरूले हाम्रो धर्म संस्कृति समाप्त गर्न खोज्दैछन्, हाम्रो सभ्यता समाप्त गर्न खोज्दैछन्, हाम्रो राष्ट्रियता, लोकतन्त्र, विधिको शासन जे छ त्यसलाई समाप्त गर्न खोज्दैछन् र त्यसमा अहिले उनीहरू लुसिफरहरू अथवा चाहिँ नि युक्रेनको चाहिँ नि जेलेन्स्की जस्तो नयाँ नयाँ नेताहरू यहाँ उत्पादन गर्न खोज्दैछन्।
हजुर
यो कुरामा एकदम हामीले ध्यान दिनुपर्छ र नेकपा एमाले राष्ट्रियताको पक्षमा एकदम दृढ अडान बोकेको पार्टी हो।
हजुर,
कमरेड केपी शर्मा ओलीज्यू जस्तोको एउटा सशक्त नेतृत्व नेकपा एमाले दिएको छ र हामी विकास, समृद्धि, सुशासन र परिवर्तनको एउटा मुख्य भूमिका खेलेका दलहरू हौँ र भोलिका दिनमा पनि त्यो भूमिकालाई हामी सशक्त ढङ्गले खेल्नेछौँ। मूल कुरा यसपालिको चुनावको एजेन्डामा राष्ट्रियता जोगाउने कुरा हो, लोकतन्त्र र संविधान जोगाउने कुरा हो, जनताका लामो समयदेखिका हक अधिकार जोगाउने कुरा हो र भक्तपुरको सन्दर्भ भन्ने हो भने भक्तपुरका विकासदेखि, सुरक्षादेखि, भक्तपुरका गरिब पछाडि परेका वर्गको पहुँच पुर्याउने कुरादेखि लिएर सिंहदरबार र भक्तपुरको आवाज, सदनभित्र आवाज पुर्याउने कुरादेखि लिएर मैले विगतमा जे भूमिका खेलेको छु, यो 3 वर्षमा त्यो भूमिका कमजोर भएको छ। त्यसलाई पुनर्स्थापना गर्नको लागि यसपटक भक्तपुर 2 का जनताले सूर्य चिन्हमा भोट हालेर मलाई जिताउनु हुनेछ भन्ने अपेक्षासहित मैले तपाईँहरूसँग चाहिँ आह्वान गरिरहेको छु।
एकदम ठिक भन्नुभयो यहाँले चाहिँ। अहिले जनताहरू चाहिँ वास्तवमा यो विकासको क्रम रोकिएको, गति रोकिएको हुनाले साह्रै चाहिँ मतलब दुखित छन्। र अर्को कुरा के भन्नु उहाँको अर्को धारणा छ भनेदेखि महेश बस्नेत हाम्रो अभिभावक हो, महेश बस्नेत हाम्रो चाहिँ गार्जेन हो, महेश बस्नेत हाम्रो चाहिँ एउटा चाहिँ गार्जेनको रूपमा हामीले हेरेका छौँ। र चाहिँ महेश बस्नेतको चाहिँ खालि के अरे अलिक कडा स्वभावको चाहिँ के अरे वचन आउँछ, यो के हो भनेर जनमानसमा अहिले त्यस्तो किसिमको भाव पैदा भइरहेको छ, मान्छेहरू भनिरहेका छन्। अनि मैले काहीँ काहीँ भन्ने पनि गर्छु, त्यस्तो मान्छे त होइन उहाँ, किनभने विकासको क्रम लिएर जानुहोस् अथवा कसैलाई समस्या लिएर जानुहोस्, उहाँको ढोका 24 घन्टा खुल्ला छ। उहाँले त्यस किसिमको कुराहरू पनि गर्नुभएको छ र त्यस्तो त होइन। यस सम्बन्धीमा अलिकति छर्लङ्ग प्रकाशित पारिदिनुहोस् न।
अब हाम्रो देश चाहिँ एउटा जटिल भौगोलिक अवस्थितिमा छ। साम्राज्यवादी शक्तिहरूको खेल मैदानको रूपमा यो देशलाई प्रयोग गर्न खोज्दैछन्।
हजुर
यो देश जानी नजानी युद्धभूमिमा परिणत हुने खतरा बढिरहेको छ।
हजुर
नयाँ पुस्ताले ध्यान दिएन भने इरानमा अथवा चाहिँ नि कुनै बेला जापानको हिरोसिमा नागासाकीमा बम हानेको जस्तो हाम्रो देशमा बम हान्ने प्रयत्न त नहोला, तर हाम्रो नयाँ पुस्तालाई हामी नेपालीको नाउँमा, बरबरा फाउन्डेसनको नाउँमा, टिबेटन ओरिजिनल ब्लडको नाउँमा, एनजिओ आइएनजिओको पैसा दिएर, दाता एजेन्सीको पैसा दिएर जुन ढङ्गले हाम्रो सिंहदरबार संसददेखि लिएर सर्वोच्च अदालतदेखि 500 प्रहरी चौकी, सरकारी कार्यालयहरू जुन ढङ्गले चाहिँ नि विभिन्न खालका चाहिँ नि हाम्रो सरकारी गाडीहरू जलाउने, तोड्ने र फोड्ने काम भयो।
हजुर,
अब यो साम्राज्यवादी देशहरूले हामीमाथि आक्रमण गर्दा जस्तो गाउँतिर धनी मान्छेले गरिब मान्छेहरूलाई दमन शोषण गर्यो अथवा ठुला मान्छेले साना मान्छेहरूलाई हातपात गर्यो भने न्याय माग्नुभन्दा पहिला उसले हारगुहार गर्नुपर्छ र उसले त्यसलाई एक्सपोज गर्नुपर्छ।
हो
हाम्रो जस्तो देशले साम्राज्यवादी शक्तिहरूले हामीमाथि षड्यन्त्र गरेर हमला गर्नु खोजेको कुरा चाहिँ हामीले जोडले एक्सपोज गर्नुपर्छ, कराउनुपर्छ, जनताले त्यो कुरा भन्नुपर्छ। नत्र त के हुन्छ भने को शत्रु को मित्र भन्ने कुरा हामीले छुट्याउँदैनौँ र जसरी गोहीको मुखमा सोझो बाँदरको बच्चा सर्लक्क परेर बस्ने, हाँ गरेर मुख पाउने, अनि त्यो गोहीले बाँदरको बच्चा सुलुक्कै निलेका कतिपय हामीले टेलिभिजनहरूमा हेर्छौँ नि, त्यो खालको एउटा परिस्थिति आउँछ र गोहीले आ मुख पारेर बसिरहेछ, हाम्रो केटाकेटी नयाँ पुस्ता चाहिँ त्यो गोहीको मुखमा गएर नाचिरहेछ।
हजुर हजुर, आउँछ,
यो कुरा भनिदिनुपर्छ, ए यो गोही हो, डेन्जर छ, यसले मुख पाएको मात्र हो, तिमीलाई आश्रय दिया होइन, त्यहाँ गएर नाच्दा तिमीलाई निल्दिन्छ भन्ने कुरा चाहिँ शानदार ढङ्गले जोडले एकदम माइक बजाएर भन्नुपर्छ।
हो
यो कुरा भन्ने कुरामा म लागेको छु र त्यो भनेर मात्रै हाम्रो राष्ट्रियता जोगाउन सकिन्छ, त्यो भनेर मात्रै हाम्रो देश जोगाउन सकिन्छ।
हो
र म चाहिँ नि दुई तिनवटा कुरा मेरो तर्फबाट हुँदैन, एउटा राष्ट्रियताको विरुद्ध घात हुँदैन, एउटा भ्रष्टाचार हुँदैन, एउटा जनताका हित विरुद्ध कुनै पनि काम हुँदैन र कुनै पनि अपराधी काम चाहिँ हामीले गर्दैनौँ।
हो
त्यो भएर मैले जोडले विगतमा पनि 79को चुनावमा मेरो विरुद्ध भ्रम फिजाएर जताततै महेश बस्नेतलाई लगानी छन्, महेश बस्नेतले यो बाटो बनाउनलाई पनि कता जग्गाको कारोबार गरेको छ, के गरेको छ भन्नेहरूलाई मैले 4 वर्षदेखि भनेको छु, काहीँ कतै तपाईँहरूले दाबी गरेका ठाउँमा मेरा जग्गा, मेरा सेयर मेरा नाउँमा, मेरा आफन्तका नाउँमा, मेरा नजिकका मान्छेका नाउँमा दिनु भने तपाईँहरूको नाममा राखिदिन्छु भनेर अहिलेसम्म कोही पनि आएको छैन।
हो हो हो,
अब अहिले पनि मैले के भनेको छु भने जुन खालको भ्रष्टाचारको कुरा गरेँ, नेपो बेबी भने के भने, नेता जति गलत हुन् भन्ने भाष्य बनाए र त्यसको विरुद्ध मैले के भने भने तपाईँहरूको मान्छेलाई पनि छानबिन समितिमा राख्नुहोस्, बिचमा खुकुरी राख्नुहोस्, छानबिन गर्नुहोस्। हामी दोषी देख्यौँ भने कानुनी सजाय मात्र होइन, भौतिक सजाय भोग्न पनि तयार छौँ। देखिनु भएन भने तपाईँ पनि भोग्न तयार हुनुहोस् भनेर मैले भने। मलाई लाग्छ नेपालमा मात्र होइन, विश्वकै कुनै पनि नेताले यसरी च्यालेन्ज गर्न सकेका छैन। मैले किन च्यालेन्ज गर्न सकेँ भने आफू नझुकेको कारणले, आफू नचुकेको कारणले, आफूले कमजोरी गर्न नसकेको कारणले हो।
छैन छैन।
र यो वर्तमान सरकार, यो संविधान विरोधी सरकार, यो चाहिँ जनता विरोधी सरकार, यसले यो 5 महिनामा हाम्रा विरुद्ध के के सकिन्छ सबै हरकत प्रयत्न गर्यो। काहीँ केही नपाएर मात्रै यसले हामीले छोडेको, नत्र यसले हामीले छोड्नेवाला थिएन। यसले हामी साम्राज्यवादीहरूको विरोधी हौँ, हामी यस्ता खालका तत्त्वहरूको विरोधी हुनेको राम्रै बुझिया छ र राष्ट्रियताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, जनताको हितको पक्षमा जहिले पनि दृढता साथ उभिने र भोलि भ्रष्टाचार रोक्ने, भोलि चाहिँ कुशासन रोक्ने, तस्करी रोक्ने एउटा स्ट्रङ क्षमता बोकेको, आँट साहस बोकेको र एउटा राम्रो खालको भिजन र दृष्टिकोण भएको नेताको रूपमा मैले आफूलाई एउटा ग्रुम गरिरहेको छु र भक्तपुरवासी जनसमुदायले मलाई त्यही ढङ्गले माया गर्नुभएको छ, मेरो पार्टीले मलाई त्यही ढङ्गले माया गरेको छ।
ल
म यो कुरालाई जोगाएर अगाडि बढ्ने मेरो सङ्कल्प छ।
अब हजुरसँग अन्तिम प्रश्न छ। अहिले देशभरि चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ यो चाहिँ गइरहेको सबै चाहिँ जो अहिले आन्दोलन भयो अन्तिम भयावह स्थितिमा नेकपा एमाले चाहिँ का चाहिँ नि वरिष्ठ नेताहरू दुलोभित्र लुकेर चाहिँ ननिस्केर त्यस अवस्थामा महेश बस्नेतले सिङ्गो छाती फर्काएर चाहिँ नेकपा एमालेलाई चाहिँ अगाडि बढाउन सफल भएको भन्ने आज देशभरि हल्ला छ। यस विषयमा के भन्नुहुन्छ त यहाँले?
अब हाम्रो नेताहरू दुलोमा पस्यो त भन्न मिलेन।
हजुर।
23 र 24 गतेको घटना पछाडि एउटा अन्यलता थियो, त्यो घटनाले हेर्ने दृष्टिकोण के हो भन्ने पनि भ्रम थियो। 23 गते चाहिँ जेनजीहरूले उठाएका भ्रष्टाचार, सुशासन र सोसियल मिडियाको पहुँचको माग गरेर जे आन्दोलन गर्यो त्यो जायज थियो। 24 गते र 23 गतेका साँझका घटनाहरू, जेनजीहरूले आन्दोलन फिर्ता गरेपछिको घटनाले चाहिँ यो देशमाथि आक्रमण भयो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जल्यो र 77 जना युवाहरूको मृत्यु भयो र 19 जना 23 गते मरे। बाँकीहरू चाहिँ भाटभटेनी जलाउने क्रममा 12 जना मरेका छन्। रवि लामिछाने जेलबाट भाग्ने क्रममा चाहिँ 10 जना मरेका छन् र प्रहरीहरू 6 जनाभन्दा बढी मरेका छन् र यो निकै गम्भीर घटना हो र यो घटना चाहिँ हाम्रो देशमाथिको एउटा आक्रमण हो। यसलाई त्यो ढङ्गले बुझ्न आवश्यक छ। त्यस पछाडि साम्राज्यवादी शक्तिहरूले सोसियल मिडियाको प्रयोग गरेर सोसियल मिडियामा उनीहरूले प्रडक्ट गरेका सामग्रीहरू वितरण गरेर अल्गोरिदममा खेलेर व्यक्ति व्यक्तिको दिमागलाई हाइज्याक गरे। हाम्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरका 21वटा दमकल एउटा पनि गएन। सेनाले सर्वोच्च अदालत रोक्न सकेन, सदन रोक्न सकेन, पुलिसले रोकेन र 24 गतेको कुनै पनि घटना प्रहरी प्रशासनले चाहिँ रोक्ने अभियान चलाएन र उनीहरूको मनोबल कमजोर भयो। किनभने संस्थागत ढङ्गले हाम्रो चाहिँ संस्थाहरू हाइज्याकमा परेका थिए र 23-24 गतेको घटना पछाडि सबको मनोविज्ञान त्रसित छ। बोल्यो भने हामीलाई चाहिँ नि एकदम हामी विरुद्ध पनि आक्रमण हुन्छ कि घर जल्छ कि भन्ने मनोविज्ञान छ र त्यसको प्रभाव अदालतमा पनि परेको छ। अदालतमा भवन जल्या मात्रै चिन्ता होइन, तपाईँ अहिले संसद विघटनको प्रक्रियामा चाहिँ मुद्दा छ, त्यसलाई अग्राधिकार दिएर छिटछिटो रिट टुङ्ग्याएर छिटछिटो बहस सकेर जानुपर्ने ठाउँमा सर्वोच्च अदालतले आलेटाले गरिरहेको छ, त्यसलाई टार्न खोजिरहेको छ। भनेपछि यहाँ चाहिँ सर्वोच्चको अथवा अदालतको भवन जल्यो भन्दा पनि न्याय जलिरहेको छ र साम्राज्यवादी शक्तिहरू चाहिँ एकदम हाबी भइरहेका छन् र उनीहरूले झोरे उपमा दिएर, मासु भात उपमा दिएर कुनै पनि जेन्युन नेपालीहरूलाई अन्याय पऱ्यो भने अदालतले न्याय नदिने, किनभने झोलेको ट्याग लागेको छ, मासु भातको ट्याग लागेको छ भन्ने मनोविज्ञानले काम गरिरहेको छ। त्यसो भएको हुनाले आम मान्छेको मनोबल लरबराइरहेको बेलामा, बोल्न नसकेको बेलामा चाहिँ विदेशीको दास हुनुभन्दा बरु मर्न तयार हुनुपर्छ भन्ने ढङ्गले मैले अभियान चलाएँ। पछाडि पार्टीले पनि त्यो अभियानलाई आत्मसात गर्यो। हाम्रो पार्टीले 11 महाधिवेशन गर्यो, हामीले वडा वडा भेला गऱ्यौँ, पालिका पालिका भेला गऱ्यौँ, जिल्ला जिल्लामा भेला गऱ्यौँ। यही भक्तपुरको सल्लाहकारीमा 3 लाख मान्छे जम्मा गरेर ठुलो सभासहित हाम्रो महाधिवेशन सम्पन्न गऱ्यौँ र आज जनताको एउटा मनोबल उठेको छ र यो निर्वाचनमा हामी शानदार ढङ्गले अगाडि जाँदैछौँ र हामी बहुमत ल्याउने ढङ्गले तयारी गरिरहेका छौँ। त्यसो भएको हुनाले म चाहिँ आफूलाई राष्ट्रियताको सामु नझुक्ने, विदेशी दलालहरूको सामु नझुक्ने र मुलुकको हितको निमित्त, विकास र समृद्धिको निमित्त अगाडि बढाउने हिसाबले पोलिटिक्समा अगाडि बढाइरहेको हुनाले मैले त्यो जटिल र चुनौतीपूर्ण समयमा चाहिँ आफूलाई स्ट्रङली उभ्याएको हो र यो मेरो दायित्व हो।
ठिक भन्नुभयो यहाँले, धेरै धेरै धन्यवाद छ। यहाँको समय, बहुमूल्य समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा चाहिँ यहाँको विजयको कामना गर्दै यहाँसँग समक्ष म बिदा हुन चाहन्छु।
हस् हस् त, मैले यो जुन मौका दिनु यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल हजुर, हस्।